धन्यवाद उपस्थित जनसमुदायहरू। म तारा बराल भरतपुर 12बाट। म अहिले विशेष गरेर अन्तिम अवस्थामा यहाँ बोल्नको लाचार भएर आएको होइन। मेरो घाँटीले साथ नदिँदा नदिँदै पनि हजुरहरूलाई एउटा सानो सूचना भन्न आएको छु। म एउटा के भएको छ भने भर्खरै हामीले सुनेको र एउटा देखेको पढेको समाचार अनुसार कोही नभड्किदिनु होला है, म अन्तिमसम्म मैले बताएको कुरा सुन्नु होला। पुरा सैनिकको परिवार आएर प्रहरीमा किटानी जारी गरेको रवि लामिछानेको बारेमा भनेर भर्खरै हामीले सुन्न पाएका छौँ। तर यसै साथ तपाईँहरूलाई के भन्न चाहन्छौँ हामी भने, मैले तपाईँ कसैलाई मेरो घरमा घटना घट्यो, तपाईँ कसैलाई किटानी जारी गर्दैमा प्रहरीले 100% हो भनाउन पाउँदैन। यो परिवारले हिजोसम्म हामीले साथ दिएको र हिजोसम्म हामीलाई एसपीले दबाब दिइरहेको भनेको कुरामा आज चाहिँ गएर यहाँ आएर किटानी गरेको छ भने छोरा बेचेको हो कि बा श्रीमतीले श्रीमान बेचेको, त्यो भोलि आफै ठहर्नेछ। त्यो भन्दै म तपाईँहरूलाई के भन्न चाहन्छु भने रवि लामिछानेको लागि भोलि 5 दिनभन्दा पछाडि पनि फेरि म्याद थपिएछ भने 5 वर्ष जाओस्, आजको सरकारले जेल हालोस्, यही एजेन्डाले सरकार परिवर्तन हुनेछ र रवि लामिछानेलाई फुलमालाका साथ जेलबाट निकालिनेछ र आज जेलमा कोच्नेहरूलाई भोलि जेलमा कोचिनेछ कि मृत्युदण्ड दिनेछ, त्यो हाम्रो निर्णय हुनेछ। त्यो भन्दै आज एउटा नयाँ भिडियो सार्वजनिक भएको बारेमा म तपाईँहरूलाई अलिकति बताउन चाहन्छु। एउटा मुचुल्का उठाउने बेलामा, प्रहरीले मुचुल्का उठाउने बेलामा पुरा सैनिकको दाजुले के भन्नुभएको रहेछ भने यहाँको मेयर चाहिन्छ मुचुल्का उठाउनका लागि भनेर भनेको भिडियो छ है, सार्वजनिक भएको छ आज। अनि पर्दैन पर्दैन भनेको रहेछ, होइन म जान्छु यहाँको मेयर चाहिन्छ भनेर उहाँ उठेर ढोका खोलेर बाहिर निस्किँदा माओवादीको कार्यकर्ता देखिनु भएको छ भिडियोमा। उहाँले होइन हामी जिम्मा लिन्छौँ मेयरको, तपाईँ जानु पर्दैन, तानेर भित्र ल्याउनु भएको भिडियो छ। अस्तिदेखि भनेका छौँ सेटिङ मिलाइएको छ भनेर। हाम्रा यति धेरै प्रमाण हुँदा हुँदै पनि, भोलि थुनिएला रवि लामिछानेको म्याद थपिने लगभग 90% सम्भावना आज देखिएको छ। हामी चुप लाग्ने छैनौँ। म्याद कति दिन थपिन्छ, हामी रवि लामिछाने बाँच्छौँ भने 5 वर्ष सडकमा आउन तयार छौँ। हामी रहरले आएका छैनौँ, घरमा बच्चा भोकै छन्, बुढाबुढी उपचार पाउनुपर्ने बुढाबुढी अस्पताल बेडमा भोकै छन्, तर हामी न्यायका लागि यहाँ आएका छौँ। त्यस्तै अरू के भने यो कारण के हो त भन्दा म तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। रेणु दाहालको मतपत्र काण्डमा रवि लामिछानेले के भनेका थिए? मतपत्र काण्डमा रवि लामिछानेको अभिव्यक्तिमा रेणु दाहालले पागल भनेको सार्वजनिक भिडियो भएको थियो है। रेणु दाहालले पागल भनेको थियौँ, कहिले दिएको सेटिङको बुझ्नु होला। अर्को कुरा, निर्मला पन्तको बलात्कार काण्डमा प्रचण्ड मरे पनि देशलाई घाटा हुँदैन भनेर रवि लामिछानेले एउटा अभिव्यक्ति दिएको थियो। दोस्रो के हो, अर्को के थियो भने प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठ, जसले रवि लामिछानेलाई दुईटा नागरिकता छ जेल हाल्नुपर्छ भन्ने बापत प्रचण्डले प्रेस काउन्सिलको अध्यक्ष बनाइदिएका थिए। आज उसैले यो उसको विरुद्धमा सार्वजनिक गरिरहेको छ। त्यही कारणले 100% देखिसक्यो नि त राजदरबार र कहाँको हत्याकाण्ड भने जस्तो यो फसाइन्छ फसाइन्छ, भोलि म्याद थपिन्छ, हेर्नु होला, थपिने सम्भावना पूर्ण भइसकेको छ। तर हामी छोड्दैनौँ है, नझुकौँ। मैले मेरो घरमा घटना घट्दा तपाईँलाई किटाणु जारी गर्दैमा तपाईँ थुनिनुपर्छ भन्ने छैन। हाम्रो पुनरावेदन हुन्छ, सर्वोच्च हुन्छ, सर्वोच्चले गरेन सरकार फेरिन्छ, सरकार फेरिएपछि यिनलाई जेल हालेर रवि लामिछानेलाई माला लगाइदिन्छौँ हामीलाई भनिसकेको छ। कसैले पनि पार्टीगत परिचालन उसमा हुने गरिने छैन। र सबैभन्दा ठुलो कुरा के हो भने किटानी जारी हिजोसम्म गर्न हिचकिचाएको परिवारले आज गर्यो भने हामी त्यो पनि शङ्काको भरमा शङ्काको रूपमा हामी लिन्छौँ कि परिवारले अहिलेको अवस्थामा सरकारले यो कुरा मनाउँदा रवि लामिछानेलाई थुन्न पाउँदा 5 करोड मात्रै होइन 5 अर्ब पनि दिन्छ, मान्छे त मरिहाल्यो म 5 अर्ब पाउँछु भनेर कोही पनि नहिचकिचाइदिनु होला। पैसा खाएर गरेको किटानी जारी 100% ठिक हुन्छ भन्ने छैन, तर पनि हो होइन बुझौँ, मैले बुझेसम्म किटानी जारी आज आएर दिएको छ अरे भनेछ। तर अब हाम्रो जोस जाँगर झन् बढेको छ कि अब फसाउने खोजिएको छ। हिजोसम्म नमानेको परिवारले मानेको रहेछ भने, यदि नमानेको रहेछ भने हामी स्वागत सलामत उहाँहरूको हत्यारा पत्ता लगाइदिएर हामी नै छोड्नेछौँ। तर यो तरिकाको भयो भिडियोहरू सार्वजनिक हुँदै 100% शङ्कास्पद हुँदा हुँदै किटानी जारी छ भने त्यो परिवार पनि हाम्रो शङ्कामा रहन्छ, श्रीमती पनि शङ्कामा रहन्छन्। हेर्दै जाउँ।
धन्यवाद हाम्रो गीता दिदीलाई। यस्तै गरेर हाम्रो छोटो मन्तव्य राखिदिन र हाम्रो कार्यक्रम समापन गरिदिनु हुन कमिटीका उपाध्यक्ष भरत पोखरेलज्यूलाई म माइक हस्तान्तरण गर्दै म यहाँबाट बिदा चाहन्छु। हस्त धन्यवाद।
नमस्ते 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 सम्पूर्णलाई। म धेरै बोल्न चाहिनँ। तपाईँ हामी तातो घाममा र्यालीका साथ हामी 12 बजेदेखि लिएर यहाँ आएका छौँ। छोटो मिठो एउटा शब्द बोल्छु, त्यसपछि तपाईँहरू हामी बिदा हुनेछौँ। भोलि।
9:30 बजे भेट हुनेछौँ। तपाईहरुलाई थाहा छ चितवनमा, तपाईहरुलाई थाहा छ भ्रष्टाचार गरेको भ्रष्टाचारीहरूले किनेको कारको सिसा, कालो सिसा, घरबाट निस्किने बेला भ्रष्टाचारीले के गर्छ रे थाहा छ? त्यो झ्याल त्यो सिसा तल झारेर मुखमा मास्क लगाएर दायाँ बायाँ हेर्छ रे, दायाँ बायाँ हेर्छ रे, मलाई कसैले देख्छ कि मैले किनकि भ्रष्टाचार गरेर किनेको कार हो त्यो, मलाई कसैले देखेर फेरि भोलि सार्वजनिक गर्छ कि भनेर यस्ता कार चढ्ने भ्रष्टाचारीहरू यहाँ चितवनमा धेरै छन्। म धेरै बोल्न चाहिनँ, हाम्रो कार्यक्रम समापन गर्न चाहन्छु। भोलि यसरी नै 9:30 बजे आज बिहान जहाँ हामी जुटेका थियौँ त्यही सबै उपस्थित भइदिनु होला। तपाईँहरू उपस्थित भएपछि हाम्रो कार्यक्रम सुरु हुनेछ। यति भन्दै अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
म सानो जानकारी राख्न चाहन्छु, यो घरको चाबी, दराजको चाबी र स्कुटीको चाबी कसैको हराएको छ भने सम्पर्कलाई हाम्रो यो माइक उसमा म्याजिकमा सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कसैको चाबी हराएको छ भने आउनु होला। स्कुटीको चाबी र घरको चाबी, दराजको चाबी मसँग छ।
दर्शक
यदि भोलि पनि अहिले घर जाँदा ढोका खोल्न सकेन, ढोका फुटाउनुहुन्छ भने भोलि पनि हाम्रो यही जिल्ला
बुवा कहाँदेखि आउनुभएको?
बसेनी कैला टोलबाट, बसेनी कैला टोलबाट,
अदालत अगाडि हाम्रो कार्यक्रम हुन्छ भन्ने घोषणा गरिएको छ। त्यति बेलासम्म चाबी मसँग हुन्छ, लिन आउनु होला।
भनेपछि रवि लामिछाने
बसेनी कैला टोलबाट आएको।
हुन्छ। दर्शकवृन्द जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, जति सक्दो सेयर गर्नुहोला। एकदमै यति साह्रो चाहिँ अपाङ्ग बुवा पनि यसरी आउनुभएको छ समर्थन गर्दै रवि लामिछानेको समर्थनमा। एकदमै धेरै भिडभाड छ। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। रवि लामिछाने निर्दोष छन् अथवा रवि लामिछाने दोषी छन् भन्ने कुरा चाहिँ तपाईँले चाहिँ कस्तो लाग्छ मनमा त्यो लेखिदिनु होला, कमेन्ट गरिदिनु होला। यो भिडियोलाई जति सक्दो लाइक गर्नुहोला, किनभने धेरै माझ यो भिडियो पुग्न एकदम जरुरी छ। तपाईँहरूको साथमा अब हामी यहाँको हरेक अपडेटहरू, हरेक ताजा ताजा अपडेटहरू तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्छौँ। जति सक्दो यो भिडियोलाई लाइक गर्नुहोला, भिडियोमा कमेन्टको कमी नहोस्, सब्सक्राइब गर्नुहोला। यहाँको हरेक अपडेटहरू हामी दिनेछौँ। हेर्नुहोस् दर्शक, यति धेरै भिड छ। यो भिड चाहिँ एकदम बिहानदेखि चाहिँ तातो घाममा हिँड्दै हिँड्दै चाहिँ यसरी गरेको भिड हो। यो एकदमै गाह्रो अवस्था छ। यो चितवन हो, चितवनमा अझै पनि हेर्नुहोस्, अझै पनि यहाँनिर चाहिँ अब यो भिड कम हुनेवाला छैन। अब रवि लामिछानेलाई के गरिन्छ अथवा के हुन्छ उहाँको भनेर सम्पूर्ण तपाईँहरूलाई जानकारी हामी दिनेछौँ। तपाईँहरू हामी सँगै रहनुहोला, जति सक्दो सेयर गर्नुहोला। एकजना बुवा चाहिँ टाढादेखि रवि लामिछानेको समर्थनमा आउनुभएको छ। यो एकदम सम्मानजनक कुरा हो। यो एकदमै बुवा चाहिँ यति साह्रो यति अशक्त हुनुहुन्छ र पनि बुवा रवि लामिछानेको लागि भनेर यहाँसम्म आउनुभएको छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने रिकमेन्डेड भएर धेरै माझ पुग्नेछ। अथवा सेयर गर्नुहोला, जति सक्दो यो भिडियोलाई सेयर गर्नुभयो भने पनि तपाईँहरूले चाहिँ धेरै नेपालीमा यो भिडियो पुर्याउनलाई सहयोग गर्नुहुनेछ। यहाँ प्रशासन पनि चाहिँ बसिराखेको अवस्था छ। तपाईँहरूलाई जति सक्दो हामी चाहिँ यहाँको अपडेट दिनेछौँ, यहाँको जानकारी दिनेछौँ, नयाँ नयाँ जानकारी दिनेछौँ। त्यो भएर तपाईँहरू हामी सँगै रहन एकदमै जरुरी छ।
धन्यवाद सीताज्यूलाई। उहाँले कति राम्रो लेख लेख्नु भएको छ, सबै कुरालाई कति मजाले समेटेर लेख्नु भएको छ। पक्कै उहाँको मन भत भत रातभरि सुत्न नसकेर रातिभर बसेर लेख्नु भएको लेख कति स्मरणीय छ। सबैको मन मुटु कति हल्लियो होला, कतिको त कविता सुनेर आँखाबाट आँसु पनि झरियो होला। झरे कि झरेन भन्नुहोस् त? अहिले बोल्ने होइन दाइ, हाम्रो र्याली सुरु हुँदैछ। र्यालीमा उहाँलाई हिँडाइरहनु, उहाँलाई म 2 शब्द होइन म 5 शब्द राख्न दिन तयार छु। तर उहाँ झापादेखि किन आउनुभएको छ, उहाँसँग केही वेदना होला। त्यस्तै गरेर एकजना महिला पनि यहाँ मलाई अघि पनि भनिसक्नु भएको छ, हाँस समाउँदै आँखाभरि गहभरि आँसु बनाउँदै रवि लामिछाने दाई भट्टाङ म जान्छु भन्दाखेरि आज रवि लामिछानेसँग यहाँ आउनु पर्यो। म जिल्ला प्रशासन जाम भने मैले न्याय पाउँदैन, अदालत जाम भने मैले न्याय पाउँदैन। मेरो श्रीमानले अदालतको वरिष्ठ अधिवक्ता किनिदियो भने म त रोडमा सुत्नुपर्छ बहिनी, म कहाँ जाम भन्दै रुनुभयो, आँखाभरि आँसु बनाएर। त्यस्तो सुन्न कसैलाई इच्छा हुन्छ होला? एउटा नारी रोएको कसैले देख्न सक्छ? उहाँको पनि त छानबिन हुन्छ, उहाँले श्रीमानलाई पीडा दिएको हो कि होइन त्यो पनि हामीले त छानबिन गर्नुपर्छ नि। यहाँ पुरुष पीडित छैनन् र महिलाले दमन गरेर राखेका पुरुष पीडित छैनन् र हुनुहुन्छ। यसै गरेर उहाँको नि केही शब्दहरू होला, केही बिलौनाहरू होला। यसै गरेर भोलि रवि लामिछानेबाट मात्रै जानुपर्छ भन्ने छैन। केही पर्यो भने आज नेपालको लागि नेपाली भनेर आज ज्ञानेन्द्र शाही, आज गीता बराल दिजु लडिरहनु भएको छ। आउनुहोस्, नारीदेखि आउनुहोस्, हामी तपाईँहरूलाई।